नमस्कार, नेपालको पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको फास्ट अपडेटमा स्वागत छ। अब लागौँ देश विदेशका पछिल्ला घटनाक्रमका सार संक्षेपतर्फ।
प्रधान न्यायाधीशमा सिफारिस दीपकराज जोशीलाई संसदीय सुनवाई प्रक्रियाबाट अनुमोदन गर्ने कि नगर्ने भन्नेमा सत्तारूढ नेकपाभित्रै अलमलमा परेको छ। नेकपाका नेताहरू निष्कर्षमा नपुगेकोले संसदीय सुनवाई समितिको हिजोको बैठक केही सदस्य अनुपस्थित भएको प्राविधिक कारण देखाउँदै आज दिउँसोसम्मको लागि स्थगन भएको थियो। शैक्षिक प्रमाणपत्र र केही फैसलाहरूमा प्रश्न उठेको, समितिमा सांसदले सोधेका प्रश्नको जवाफ राम्ररी दिन नसकेको र अदालतको सुधारका कुनै योजना पेश नगरेको भन्दै समितिका सदस्यहरू जोशीप्रति सन्तुष्ट हुन सकेका छैनन्। डाक्टर गोविन्द केसी र सरकारबीच भएको 9 बुँदे सम्झौता कार्यान्वयन गर्ने बाटो खुलेको छ। सरकारले संसदमा प्रस्तुत गरेको चिकित्सा शिक्षा सम्बन्धी प्रतिस्थापन विधेयकमाथिको सैद्धान्तिक छलफल सकिएसँगै सम्झौता कार्यान्वयन गर्ने प्रक्रिया अघि बढेको हो। आइतबार 2 बजे सैद्धान्तिक छलफल सकिए लगत्तै विधेयकमाथि संशोधन हाल्ने 72 घण्टाको गणना सुरु भएको छ। केसी र सरकारबीच बिहिबार राति उपत्यकाभित्र मेडिकल कलेज खोल्न 10 वर्षसम्म नयाँ आशय पत्र नदिने, एउटा विश्वविद्यालयले 5 वर्षभन्दा बढी मेडिकल कलेजलाई सम्बोधन नदिने लगायत विषयमा सहमति भएको थियो। बीएनसी मेडिकल कलेजका सञ्चालक दुर्गा प्रसाई र पूर्व स्वास्थ्य मन्त्री गगन थापाले गलत अभिव्यक्ति दिएको भन्दै नेपाल स्टुडेन्ट युनियन बङ्गलादेशले आपत्ति जनाएको छ। उसले प्रसाईमाथि कानुनी कारबाही तथा थापाले माफी माग्नुपर्ने भन्दै चरणबद्ध आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। प्रसाईले बङ्गलादेशमा मेडिकल शिक्षा अध्ययनरत महिला तथा थापाले त्यहाँको शिक्षाको गुणस्तरमाथि कपोलकल्पित अभिव्यक्ति दिएकोले आन्दोलनका कार्यक्रम घोषणा गरिएका युनियनका अध्यक्ष राजु शाहले जानकारी दिएका छन्। The New York टाइम्सका प्रकाशकले पत्रकारलाई जनताका शत्रुका रूपमा नलिन अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई आग्रह गरेका छन्। विभिन्न सञ्चार माध्यममा आएका समाचारप्रति राष्ट्रपति ट्रम्पले अमेरिकी जनताको शत्रु भनी टिप्पणी गरेपछि उनले यस्तो आग्रह गरेका हुन्। झुटा समाचार भन्ने शब्दावली असत्य र हानिकारक भएको भन्दै उनले पत्रकारलाई जनताका शत्रुको रूपमा चित्रण गरिएको कुराप्रति आफू अझ बढी चिन्तित भएको बताएका हुन्। राष्ट्रिय खेलकुद परिषद राखेपले अन्तर्राष्ट्रिय प्रतियोगिताहरूमा नेपालका लागि पदक जित्ने खेलाडीलाई पुरस्कारसहित सम्मान गरेको छ। काठमाडौँमा आइतबार आयोजित खेलाडी तथा स्रष्टा सम्मान कार्यक्रममा राखेपले आर्थिक वर्ष 2074-75मा विभिन्न अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने, एसियाली खेलकुदमा पदक तथा दक्षिण एसियाली खेलकुदमा स्वर्ण पदक जित्ने खेलाडी, अहिलेसम्मका ओलम्पियनहरूले पाउने खेलाडीलाई मासिक पारिश्रमिक, गत वर्ष आयोजना भएको राखेप च्याम्पियनसिपमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीलाई नगदसहित सम्मान गरेको हो।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।